काठमाडौँ जिल्ला अदालतले पत्रकार दिलभूषण पाठकविरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्न प्रहरीले अनुरोध गरेपछि अदालतले पुर्जी जारी गरेको हो। पाठकले आफ्नै युट्युब च्यानलमा प्रसारित सामग्रीमा हिल्टन होटल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई जोड्दै जयवीरको सम्पत्ति यसप्रति आपत्ति जनाउँदै काठमाडौँ नक्साल स्थित हिल्टन होटलले विज्ञप्ति जारी गर्दै कानुनी कारबाहीको चेतावनी दिएको थियो। हालसम्म कसले उजुरी दिएको हो भन्ने विषयमा भने प्रहरीले स्पष्ट पारेको छैन। यद्यपि हिल्टन होटलसँग सम्बन्धित विवादकै कारण पक्राउ पुर्जी जारी भएको हुन सक्ने अनुमान गरिएको छ। पत्रकार पाठकले सामाजिक सञ्जाल मार्फत लगातार शक्तिशाली व्यक्तिहरू विरुद्ध आवाज उठाउँदै आएका छन्। यसपटकको विवाद पनि त्यही श्रृङ्खलाको निरन्तरता हुन सक्ने देखिन्छ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।